ब्रान्डेड लुगा लिएर आइसक्यो। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा सेवा फो यो भन्दैन यसले। हामी चाहिँ आज उता सोमबारे बजार जान कति झन्डै समथिङ त्यस्तै एक वर्ष भइसकेको थियो होला म नगएको। यिनीहरू चाहिँ अस्ति गएको थियो नि त, अनि किनेको रहेछ, अनि म पनि किन्नुको लागि। हेलो दोस्तो, यसको दिदी माथि छ नि त सङ्गतिमा, अनि त्यही हामी पनि माथि नै जाँदै गरेको, माथिबाट बटाबटै। अब 1000 रुपियाँ लगेको छु, 1000को मालले कति सामान आउँछ हेरौँ। अब बडा धमाका आउँछ कि छोटा धमाका। गाइजहरू कति राम्रो नानी क्या, हाई गर यहाँ, पुक्लुक पुक्लुक गरेर जियो होला त्यहाँ त कति राम्रो के।
हाई गरिदेऊ त, हाई गरिदेऊ।
हामी हेर्दैछौँ यहाँ साथी हामी। तिम्रो नाम के हो? तातोली। लजाएर
बोली पनि उयो एभ्रिवान भन,
बोल्ने अरे। लु बोल नि त, लु
हेलो साथीहरू भन।
भन त, तिम्रो घर कुन हो? कति राम्री हो त नि तिमी। ला दाँत त किराले खायो। हेर्नु न कति राम्री हो, पुक्ली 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 गर्दै आउँदै रहेछ। अनि यस्तो गर्मी
को को हुनुहुन्छ घरमा?
हाम्रो साथीले यहाँ सोध्दैछ,
ए मम्मी हुन्छ, अनि अरू दिदीहरू हुनुहुन्छ कि हुन्न? अनि दिदी दादाहरू हुनुहुन्न? तिमी मात्र हो एक्लै हो?
ए तिमी म जस्तै हो एक्लै छोरी? ल यता अलिक यता हौ, कति राम्री हो त हौ। हेर्न घाँस मुसाको जस्तो गरेर निस्किने, हेर्नु न कति राम्रो।
फेरि हाई गरिदेऊ, हाई गरिदेऊ, सन्चै हुनुहुन्छ भनिदेऊ।
हाई मुसाको जस्तो अगाडि दादा अनि गाला यति पुक्लु पुक्लु। हेर्नु न यहाँ साथीहरू, हेर्नु न कस्तो मजाले सिस्नो फलेको।
यो दिदी हो, यो दिदी हो, दिदीको मम्मी बाबा हो। हो
भन्नुहुन्छ अरे ममुले, भन न भने के भन्नुहुन्छ, के भन्नुहुन्छ अरे ममुले?
भन न उ त्यहाँ क्यामेरामा भन त। तिमी
ए हो, कति मजाको तारा पनि
रिङ्गटा लाग्छ कि लाग्दैन? लाग्छ।
लाग्छ अरे।
लु एकचोटि फेरि घुम नि त। लु
ल ल ल,
रिङ्गटा लाग्छ अब। लु भयो भयो। ऊ त्यहाँनिर
हामी चाहिँ साथीहरू दिदीहरूलाई पर्खिँदा पर्खिँदा अब बल्ल बल्ल हिँड्न आँटेको। उहाँ दिदीलाई पर्खिँदा पर्खिँदा अब हिँड्न आँटेको हामी। यहाँ पैसा दिदीले पैसा निकाल्न आएको, अनि हामी यहाँ रमिता हेर्ने। गर्मी तर यस्तो छ नि, म त गर्मीको कुरै नगरौँ। पैसा सिकुटी हौ, पसिना हेर्नु न यहाँ। साथीहरू हामी चाहिँ यहाँ सोमबारे बजार पनि आइसक्न आँट्यौँ। मान्छेहरू यत्तिकै हिँड्दैछ, अब हामी पनि हिँड्दैछौँ यहाँ।
भन्दा मुख थाकिसक्यो
हो कुनै कति साथीहरू सोमबारे बजारको अलि उता गएपछि पो भिड हुन्छ त हौ।
फोकटमा हौ।
मान्छेको पसिना कति सुँग्नु, पसिना कति आउँछ। हाम्रो बहिनी सुई सुई हिँड्दैछ, हेर्नु न। हेर्नु न हौ साथीहरू, भिडको अन्त स्टार्टिङ हुन थालिसक्यो भिडको अब चाहिँ। साथीहरू हामी चाहिँ सोमबारे आयौँ है, सोमबारे।
किने भएर म त
सोमबारे आइसक्यौँ है गाइजहरू, अब भित्र ल्याउँछु। हेर्नु न,
यता चाहिँ धेरै
हेर्नु साथीहरू सोमबारेको भिड हेरौँ न। सायद हल्ला सुन्नुभयो नि, खतरा छ, 100को माल 100को दुईवटा भन्दैछ। साथीहरू यस्तै छ सोमबारेको हालत। गर्मी पसिना त के साह्रो यस्तो त उयो पसिना त के साह्रो आएको साथीहरू, यस्तो गर्मी छ आम्मामा। यता झन् यता यता आयो भन्दा झन् यता त झन् पसिनाको लहर बग्दो रहेछ। यस्तो गर्मी छ, सबले पम्प गर्दैछ। हेर्नु त साइडमा सबको यस्तो छ। अब हामी भित्रभित्र जान्छौँ अब 100को मालमा।
साथीहरू भिड त साथीहरू। अब उता उता हेरौँ न।
के के हो?
अँ हेर्नु न पसिना यस्तो आइरहेछ, घाम यस्तो छ न बाबा बाबा बाबा। सुन्नुभयो आमा अवस्था कत्रो छ फेरि। साथीहरू मैले भेस्ट पनि भेटिनँ, केही पनि भेटिनँ। अब हिँडेको सब यस्तो घरमा बस्ने जस्तै छ, एउटै भेटिनँ। अब सोमबारे आएको साथीहरू। एउटा सर्ट खै देखाउ त, यो 100 अरे साथीहरू। दामी छ तर साथीहरू यसको क्वालिटी छान्नु सक्यो भने चाहिँ राम्रो छ। मैले ओभर साइज भेस्ट हेरेको तर साथीहरू
के अरे उयो
ओभर साइज भेस्ट हेरेको भेटिनँ। अब यो सर्ट हेरेँ, हेरौँ कस्तो छ, अब लगाएर हेर्छु। यहीँ माथि लगाइदिनु आँटेको म।
यो चाहिँ ट्राई गर्दैछ साथीले सर्ट, 100 रुपियाँको सर्ट।
राम्रै रहेछ त यार।
यो एउटा
यो साथीहरू बाँदरहरू पनि अब सोमबारे बजार आइरहेछ। यहाँ हेर्नु न बाँदर, आम्मामा कति, आम्मामा हेर्नु न यहाँ बाँदरहरू त कम्ता धेर छैन। पसिनाहरू यस्तो छ साथीहरू, पसिना आएर मर्न आँटिसक्यो, यस्तो गर्मी छ। कति डिग्रीको घाम लागिरहेछ जस्तो लाग्यो, सब मान्छे बेसी भएर पनि होला क्या साथीहरू। यो जोडीको 300 अरे, यो देखाउँदा बुने, यो जोडीको 300 अरे साथीहरू। तर क्वालिटी चाहिँ राम्रो, तर ओइ डिफ्रेन्ट रहेछ यसको क्वालिटी चाहिँ राम्रो साथीहरू।
जोडी 300, जो कराइदेऊ त्यहाँ जोडी 300 भनेर।
मामा हेर्नु चाहिँ मैले हेरेको
150को भेस्ट गाइजहरू,
300को दुईवटा अरे जोडी चाहिँ, तर एउटा लगायो भने चाहिँ खै कतिमा दिन्छ थाहा छैन।
150 हो।
150 समथिङ होला। राम्रो छ साथीहरू। तर 350को बेच अरे साथीहरू। यत्रो आमा, ए कस्तो काली देखेको हो आम्मामा।
ल
साथीहरू दुईवटा छाने, उता एउटा सर्ट छाने, 500 गइसक्यो, च्यालाममै गयो 500 रुपियाँ नै, 600 रुपियाँ गइसक्यो समथिङ।
600 रुपियाँ भयो भने
अब हेरौँ अरू कति जाने बाँकी छ। सुरुवाल हेर्छु अनि अरू चाहिँ अब हेर्न छैन, क्यास दिएर फोन पे सब हुन्छ होला जस्तो लागिरहेछ मलाई। सुरुवाल पनि हेरेको, दिदी गायब भइसक्यो, दिदी खोजेको खोजी हुनुहुन्छ, आउनै भएको छैन। हामी यहीँको यहीँ छौँ। हाम्रो दिदी उहीँ पर छानेको छाने हुनुहुन्छ, उयो पर ऊ त्यहाँ लुगा कटो ट्राई गर्ने दिदी छानेको छाने हुनुहुन्छ। यो हाम्रो दिदीको पुरा सकेकै छैन सपिङ। बादरको पनि हेर्नु न सपिङ। हाम्रो अङ्कल यहाँ पनि खिच्नु न भन्नुहुँदैछ।
सुरुवालहरू त छ होला त, तर
सुरुवाल त छैन होला मैले लाउने जस्तो। आऊ ओइ सुरुवाल छ अरे, आऊ न। आम्मा भाइ मेरो बहिनी जहाँ पनि काफी छ क्या। मेरो बहिनी यता नि छान्दैछ मेरो लागि, मलाई त्यति मजा छान्नु आउँदैन नि त। यस्तो हेर्नु न पसिनाले यस्तो भइसकेको छ हालत हाम्रो। बादर पनि यस्तो पसिना कम्ता धेरै मान्छे, तर पहिलेको जस्तो चाहिँ सोमबारे बजारमा अहिले मान्छेहरू चाहिँ हुँदैन रहेछ साथीहरू। यहाँ पनि हेर्दैछ मेरो बहिनीले
सुरुवाल दामी छ, दामी क्वालिटी।
मन पराएको, तर पछाडि दाग रहेछ। मेरो बहिनीले चाहिँ जान्छ, मेरो बहिनीले चाहिँ जान्छ भनिरहेछ दाग, तर यसको क्वालिटी यसको चाहिँ राम्रो छ। गर्मी महिनातिर चाहिँ सुहाउँछ है, हाइकिङ हिँड्दा पनि सुहाउँछ है। तर यो सोमबारेमा आउनु छान्नु मात्रै पर्छ होइन साथीहरू, लुगा चाहिँ बब्बाल नै पाउँछ, बेस्ट क्वालिटीहरू।
यो पनि छ,
यो पनि छ। अब बजेट अलिक पुग्दैन र मात्रै हो कि साथी, नभए के गर्नु।
दुईटामा एउटा लैजा।
यहाँ दाग लागेको छ नि त साथीहरू, अङ्कलले गएन भने ल्याइदि उयो फिर्ता दिन्छु भन्नुभएको छ कि कलर त्यहाँ लागिरहेको थियो क्या दाग।
भेस्टको
यहाँ पैसा हामीले दिदी कता गयो गयो छान्दै
किन हुन्छ हौ, त्यहीँ छान्दैछन् एउटै ठाउँमा।
ए हुन्छ।
यो भाउजूको पनि फोटो खिच्यो, यो उहाँको दोकानमा राम्रो राम्रो लुगा।
अङ्कल खतरा हुनुहुँदो रहेछ। पैसा साथीहरू, पैसाहरू खत्तम भइसक्यो। हाम्रो दिदी छाने, हाम्रो दिदीले हेर्नु न लुगा कम्ता थाक छान्नु भएको छ यहाँ हेर्नु त।
यो 100 रुपियाँको होइन कम।
यहीँबाट उठाउने हो दिदी सबै।
यहाँ हेर्दैछु।
गोरे मान्छे।
आमा अति। अब हाम्रो दिदीको फिल्टर गर्ने, अब फिल्टर अरे साथीहरू, यहाँ दिदीले छान्नु भएको छ यत्रो धेर। हुँदैन हौ अलिक, तपाईँ अलिक मोटो हुनुहुन्छ नि त। यहाँ फिल्टर हुँदैछ है अब साथीहरू। खै केटाको हौ यो दिदी, यो त। अब रिङ्गाटा मात्रै, रिङ्गाटा लागिसक्यो साथीहरू, अब गर्मीले यस्तो भइसक्यो, रिङ्गाटा मात्रै लाग्न बाँकी। पहिले चाहिँ साथीहरू के हुन्छ भने चेप्पा चेप हुन्थ्यो मान्छेको पसिना यति गनाउँथ्यो। आम्मामा यहाँ त अहिले खतरा उयो गर्नुहुँदैछ। अनि पसिना दाइ यत्रो स्वरमा बोलिदिनुहुन्छ, तर्सिन्छु नि म यत्रो स्वरमा, तर अति नेक्स्ट लेभल गर्मी क्या साथीहरू, नेक्स्ट लेभल। साथीहरू सोमबारे हो, सोमबारे भाइब्सको हेर्नु है साथीहरू, हेर त कतिको चिसो छ, अनि त्यही अनुसार लियो तिमी। हेर न चिसो कति छ, यस्तो छ। उता पनि छ साथीहरू है, दिदी त्यही छानेको छाने हुन्छ, हामी चाहिँ यता आइदिएको। साथीहरू हामी हाइकिङ जाने ठाउँको नाम पनि रहेछ यहाँ, सागुडी गढी भनेर लेखिरहेछ भेलेटारको। साथीहरू हामी चाहिँ यहाँ पानी किनेर खाएको, यस्तो गर्मीले गर्दा हामी चल्दिएको। अब हेर्दैछ बहिनीले चाहिँ उसको पसन्दको लुगै भेटेन क्या, त्यही भएर। साथीहरू मान्छेहरू चाहिँ आउनु थाल्नु हुँदैछ, फटाफट आउनु थाल्नु हुँदैछ यहाँ। मम्मी हेर्नु न हौ, यहाँ मेरो बहिनीले चाहिँ हाफ प्यान्ट हेर्दैछ कि उसको साइजको एउटा छैन, उसको पातली छ नि त नि। अनि जोडीको उसको साइजको भेटेकै छैन क्या, अनि हेर्दैछ हाम्रो बहिनीले। दिदी पनि ठिकै, दिदीले चाहिँ बल्ल वाटरप्रुफ जस्तै भइसक्यो दिदी, यति छानेर छानेर बल्ल तिन चारवटा मात्रै। बहिनीलाई यो पर्पल कलरको मन परेको, अलिक ठुलो ए ब्लू कलर, कलर नै चेन्ज भएको छ कि साथीहरू। अनि हेरेको उसलाई ठुलो भएर नि घटाउनु मिल्छ भनेको मान्दै मान्दैन। हाम्रो बहिनीले हेर्नु है सयको माल कति राम्रो राम्रो कि छान्नु चाहिँ सक्नुपर्छ कि साथीहरू। सोमबारेमा हेर्नु न कस्तो दामी दामी छ। यो चाहिँ सेम मेरो सानोको लुगा जस्तै छ, हेर्नु है यो, मैले यस्तै एउटा छ नि त, हाम्रो प्रशंसालाई हो यो चाहिँ साथीहरू। हाम्रो दिदी छानेको छाने हुनुहुन्छ, हेर्नु न फेरि आम्मामा न स्टप भएको छैन, छान्ने भयो दिदी भन्दा नि छान्नुपर्छ भने चाहिँ छानेको छाने। यस्तो बेहालत भइसक्यो, खुट्टा चाक दुखेर मेरो त हाल यहाँ छक्रा बसिदिएको। अनि मेरो मामा हेर्नु न हौ यो भाइको। ल ल साथी, ए साथीहरू हाम्रो दिदीको सक्यो सपिङ। यहाँ दिदीको चाहिँ अब लुगा अस्ति लुगा साट्नु हुने अस्तिको अरे, त्यही भएर अब यहाँ लुगा साट्ने हेर्दैछौँ हामी यहाँ। उतातिर चाहिँ साथीहरू चप्ली दोकानहरू रहेछ क्या, यता साइडमा। उता परतिर चाहिँ मोबाइलहरू दोकानहरू, चप्ली दोकान साथीहरू, यता अरू खाजा दोकान यता छन्। साथीहरू हेर्नु न यहाँ घडी खतरा खतरा रहेछ, स्ट्यान्डर्ड स्ट्यान्डर्ड घडीहरू लागिरहेको छ यहाँ। उता 200को 200को भनिरहेको छ यता पनि घडी। यता चाहिँ मोबाइलको कभरहरू रहेछ, यो साइडमा चाहिँ मान्छेहरूले किन्दैछ भट्टाभट। पर चाहिँ खाजा दोकानहरू। साथीहरू बाहिर निस्किँदाखेरि त स्वर्ग आएको जस्तै हुँदो रहेछ, भित्र यस्तो गर्मी छ, पसिना तपतपी चुहेर बेहालत छ। दिदी फेरि छान्नु छोडिदियो, बल्ल त्यहाँ रोकेको, त्यहाँ छान्नु थालिहाल्नुभयो। गाह्रो छ हौ यहाँ हेर्नै पर्यो। साथीहरू अब हामी चाहिँ निस्किँदैको, धन्यवाद भने जस्तो। हालत यस्तो भइरहेछ, के भएर आएको के भएर जाँदैछौँ हामी। दिदीहरू चाहिँ यहाँ पानी किनिसक्यो, पानी तातो भइसक्यो। अघि किनेको साथीहरू चिसो पानी तातो भइसक्यो, कस्तो होला भन्नु नि त अनि आम्मामा। बाहिरतिर पनि साथीहरू यस्तो लाग्छ क्या सानो सानो दोकानहरू। साथीहरू तल यहाँ भान्चोक आइसक्नु, गल कति न बत्ती भएर अब तल फेरि यसको लुगा खोज्नु जानुपर्ने छ। साथीहरू हामी चाहिँ यहाँ बहिनीको पेन बनाइ पनि सक्यौँ, अब हामी चाहिँ चलेको फेरि अब बजारतिर। साथीहरू हाम्रो हेर्नु न यहाँ हजारको माल कति धेरै छ यहाँ, हामी किनिसकेर नै अब हिँडेको। अब हाम्रो दिदीले पो हो त ममा।
60,000 रुपियाँ सक्यो तेरो?
हाम्रो दिदीले कम्तीमा नि 2000 त समथिङ खर्च गर्नुभयो होला आज। तर दिदी बेसी एउटै ठाउँमा छानेको छाने गर्ने, त्यहाँदेखि फेरि फिल्टर त्यसलाई नि त्यही हुन्छ नि, अब छैन फिल्टर।
तर छान्न सक्यो भने चाहिँ छ है, जानु सक्नुहुन्छ।
राम्रो छ है सोमबारेमा।
कम बजेटमा पाउँछ, धेरै राम्रो, क्वालिटी पनि राम्रो हुन्छ।
धनी मनी त
हजारमा दसैँ, 1000 रुपियाँमा दसैँ हुन्छ।
धनी मनी त आउँछ त्यहाँ भन्नुपर्दा।
के को लाज,
म त लाज त लाग्दैन है यस्तो कुरामा चाहिँ।
मान्छेहरू लजाउँछन् होला, तर हामी चाहिँ खुल्लाम खुल्ला।
अह हामी त्यस्तै हो कि हामी चाहिँ अब पुरानो बजार गएको दिदीको सामान किन्नु फेरि। यहाँ मेरो बहिनीले चाहिँ आलु लाने अरे नि त, त्यही भएर यहाँ छान्दैछ, एक पल्ला लाने अरे। नौ साथीहरू, हाम्रो पोका पोकीहरू यहाँ कम्ता छ। यहाँ
किन्ने त केही पनि छैन।
यो समिराको लुगाको मात्र
लुगाको पोको र त्यही खाजाको पोको मात्रै हो
तर सुरुवाल चाहिँ दामी किनेको।
साथीहरू। अब चाहिँ लाग्दिएको साथीहरू, मैले चाहिँ सोमबारेबाट यस्तो म साथीहरू भन्नु छ भने यति गर्मी, मतलब मरुभूमिमा मधेसमा गएको जस्तो लागेको थियो क्या साथीहरू।
खस्रा खस्रा त्यो हिँड्दा पनि क्या खस्रा खस्रा गर्छ।
बाहिर निस्किँदाखेरि त ओहो स्वर्ग जस्तै भएको थियो। अनि मैले चाहिँ के के किनेँ तपाईँहरूलाई देखाउँछु आज। सोमबार 1000 रुपियाँको लुगा है साथीहरू, म पक्न देखाउँछु। तर साथी यति गर्मी, यति तिर्खा त यति छिनछिनमा लाग्यो, पानी दुई तिनवटा खाँदा पनि चित्त नबुझेको त्यस्तो भएको थियो। बजार किन्दै पानी किन्दै खाँदै अब राम्रो छ, चिप्लो होइन के भन्नु, राम्रो छ यसको क्वालिटी। यस्तो चाहिँ यति राम्रो क्वालिटी छ साथीहरू। त्यस्तो मैले नराम्रो त केही भेटिनँ कि। अनि म चाहिँ त्यस्तो लुगा छान्नुमा उयो छुइनँ नि त, मेरो आमाले हेर्दैछ यहाँबाट मलाई यस्तो त्यति छान्नेमा त छुइनँ। अनि मेरो अनि साथीले छानिदिएको सुरु त मन परेको थिएन, अनि पछि चाहिँ मन पऱ्यो। कति राम्रो लाग्यो क्या हेर्नु न, पऱ्यो कति राम्रो लाग्यो क्या हेर्नु न, यति राम्रो 100 रुपियाँको साथी अन्ली। त्यस्तो हाई बजेटमा किन्ने औकात छैन साथी यति धेरै। सो तर कति म बाबासिना लास्ट टाइम बाबासिना गएको थिएँ, एक वर्ष भइसकेको थियो म जाँदाखेरि। अनि आज गएको दिदीहरूसँग आम्मा, तर त्यस्तो त्यतिखेर जाँदाको जस्तो चाहिँ अहिले भिडभाड छैन है साथीहरू। सोमा नभए यति यस्तो हुन्थ्यो भिडभाड त। म त्यो अङ्कल चिचाउने ए यही हो साथीहरू, यस्तो राम्रो एउटा यो मेसमा अलरेडी धड्केमा त थियो, त्यही पनि मैले यो फुलबौलामा मलाई मनपर्छ हर चिज, त्यही भएर फुलबौलामा ए यो पनि किनेको साथीहरू, राम्रो छ। मलाई यसको क्वालिटी मन पऱ्यो है, त्यही भएर यति सफ्ट छ क्या, मैले प्रायः छानेको लुगाहरू यति सफ्ट छ। हल्का त भइहाल्छ नि अगाडिपट्टि। यो चाहिँ अलिक यो पनि व्हाइट कलरको टी सर्ट चाहिँ खास गरी नकिन्नु पर्ने, अब सम्हाल्नु नसक्ने त सकिँदैन साथीहरू। अनि त्यही भएर एउटा चाहिँ यस्तो व्हाइटमा किनेको, त्यस्तो केही डिजाइन छैन, केटा केटा टाइपको छ, तर चल्छ मलाई, केटाकेटी बाल लाग्दैन मलाई चाहिँ। यो एउटा, अनि एउटा यो सुरुवाल, यो चाहिँ अलिक कस्तो खस्रो खस्रो टाइपमा छ क्या, सुन्दै हेर्नु न खस्रो खस्रो आवाज आइरहेछ। यहाँ हल्का दाग लागेको जस्तै छ, तर जान्छ भन्नुभएको छ, गएन भने ल्याऊ भन्ने छ है। एउटा यही हो साथीहरू, यति नै हो साथीहरू है। साह्रै गल्नु चाहिँ गलिएको छु म, एकदम गलेको छु है। अब अरू त्यति नै साथीहरू, यति नै किनेँ मैले।
ब्रान्डेड फेसन उयोमा सोमबारेमा।
साथीहरू हाम्रो ब्रान्डेड लुगा लिएर आइसक्यौँ। सोमबार छान्नु सक्यो भने साँच्चै ब्रान्डेड लुगा छ क्या त्यहाँ आइसक्यौँ। अब साथीहरू म चाहिँ अब भ्लग यहाँ इन्ड गर्छु। साथीहरू लाइक सेयर कमेन्ट गरिदिनु। Bye bye.